ओम महाविद्याय नमः, ओम वाग्देवाय नमः, ओम ज्ञानमुद्राय नमः। नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म बागेश्वरी टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाई पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अर्थात् ज्योतिष दर्शनबारे बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको विगत, वर्तमान, भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोनमा फोन गरेर मोबाइलमा एसएमएस पठाएर जन्म मिति समय बताउनुहोस्। हामी तपाईको विगत, वर्तमान, भविष्यको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। यसका लागि तपाई हाम्रो टेलिफोनमा फोन सम्पर्क नम्बर 081 526 388 बागेश्वरी टेलिभिजन स्टुडियो अर्थात् बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र कोलपुर एनटिभी रोडको पूर्वपट्टि दोस्रो तलामा अफिस पनि रहेको छ। आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अर्थात् कोही सन्ततिहरूको चिना बनाउन, सच्याउन, लेख्न चाहनुहुन्छ भने अथवा स्वदेश विदेशको यात्राको बारेमा कुनै कल कारखाना उद्योगहरू स्थापना गर्दै हुनुहुन्छ, कुनै घरको वास्तुशास्त्र सम्बन्धी, कुनै माटो हेराउन सम्बन्धी र अथवा शुभ कार्यको लागि कुनै वरवधुको विवाह गर्दै हुनुहुन्छ, कोट मिलानको लागि अथवा कुनै प्रतिदोषको ग्रह शान्ति गर्दै हुनुहुन्छ, यसबारे पनि जान्न बुझ्न चाहनुहुन्छ भनेपछि सम्पर्क राख्न सक्नुहुनेछ। सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 रहेको छ। तपाईहरू पनि यस ज्योतिष दर्शन कार्यक्रममा सहभागी पनि बन्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। विभिन्न दर्शकहरूले यस कार्यक्रमलाई हेरेर आफ्नो जन्म मिति समय टिपाउनु भएको छ। सही भएका एसएमएस हामीहरू यस टेलिभिजन मार्फत तपाईहरूका जिज्ञासा, जानकारी, खुल्दुली दिने कोसिस गर्नेछौँ। यस टेलिभिजन हेरेर आफ्नो पठाएका मेसेजहरूको भाग्य कुण्डली, ग्रह दशा बारे जान्ने बुझ्ने कोसिस गर्नु। दर्शकवृन्द, यस ज्योतिष दर्शनमा कुनै पनि धर्मको विरोध गर्न मिल्दैन। धर्ममा विरोध नगरौँ, बहुत साधन योग भन्दछ, बहुत साधन योग त भन्दछ। धर्ममा 1,25,000 बाटाहरू छन्। हेर्नुहोस् त, विभिन्न वेदहरूमा, पुराणहरूमा लेखिएको छ धर्ममा 125,000 बाटाहरू छन्। अब तपाईँ कुन बाटो जानुहुन्छ त्यही मात्र फरक हो। धर्म सबै नै एउटै हो। सम्पूर्ण धर्मले ज्ञानका कुरा, विज्ञानका कुरा, धर्मका कुरा र शिक्षाका कुरा राम्रो कार्य नै सिकाउने गर्दछ। त्यसमा आचरण गरिदिने, परिपालन गरिदिने व्यक्ति नै खराब हुन्। धर्म फरक खराब होइन, धर्मलाई खराब भन्न मिल्दैन। जे कामहरू गरिन्छ, जस्तो क्रियाकलापहरू गरिन्छ, त्यो व्यक्तिबाट गरिन्छ हो। सबैभन्दा पहिला चाहिँ आफ्नो व्यक्तिले आफ्नो आचरणहरू, बानीहरू सुधार्ने कोसिस गर्नुपर्दछ। हामीले आचरण, आफ्ना बानी व्यवहारहरू सुधार्यौँ भने सम्पूर्ण कुरा सुधारिन्छ। यदि सुधार्न कोसिस गर्दा गर्दै पनि भएको छैन, त्यसको लागि पनि उपाय गर्नुपर्दछ। हामी रोग लागेपछि उपचार गर्छौँ नि त, किन भनेपछि सन्चो हुनुको लागि, निको हुनुको लागि, हेल्दी is healthy हुनुको लागि, होइन हो। यस्तै ज्योतिष शास्त्रले पनि गर्दै नगर्ने, हुँदै नहुने मान्छेलाई पनि सहयोग गर्नेछ। सत्कर्म, सद्विचार, सद्बुद्धि, सद्भाव गर्नुहुन्छ, तपाईको राम्रै फल प्राप्त हुन्छ। कुकार्य, कुगति, कुविचार गर्नुहुन्छ, जान्छ तिर कुनैतिर गति। यो कुविचार, कुकार्य, ठग्ने प्रवृत्ति गर्नु भनेपछि तपाईको सफल बन्न सक्नुहुन्न। सफल बन्नु होला, तर के छ त, 2-4 दिनको लागि मात्र सफल हुन्छ, दिगो दीर्घायु हुँदैन, शिक्षामा स्वास्थ्यमा लाभदायक हुँदैन। अहिले होला, तर लामो समयको लागि दिगो दीर्घायु हुन सक्दैन, टिक्न सक्दैन। सत्य सत्य नै हुन्छ, असत्य असत्य नै हुन्छ। असत्य बोल्ने मानिस सत्यतामा आउन सकिएला र सकिन्न।
हो, कालो कागलाई जति नै नुहाए पनि सेतो हुन सक्दैन। बकुल्लालाई जति नै फोहोरी लगाए पनि उसले आफ्नो स्वभाव, आफ्नो रङ देखाइहाल्छ, सेतै हुन्छ बकुल्लो, काग कालै हुन्छ। यसरी आजको युगमा त वैज्ञानिक युग हो, आज त मानिसहरू धेरै विकसित भइसके। एउटा यस्तो धार्मिक ग्रन्थहरूमा यस्ता चिजहरू लेखिएका छन्, त्यसबारे पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। सत्ययुग, द्वापरयुग, त्रेतायुग, कलियुग किन भनिएको? यी त्यत्तिकै भनिएको होइन, यो त्यत्तिकै लेखिएर बसेका थिएनन्। यिनीहरूका मानिसहरूले यस्तै आचरण व्यवहारहरू गर्दैखेरिमा सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग भनिएको। आजको युग भनेको कलियुग। आजको युगमा मानिसहरूले नराम्रा नराम्रा कार्यहरू, नराम्रा नराम्रा गतिविधिहरू आँखाको नजर नदेखेपछि जे पनि गर्नुहुन्छ, त्यो कदापि नगर्नुहोस्। त्यसको फल परिणाम तपाईले नराम्रो भोग्नुपर्नेछ। हो, यसरी नै आज यस ज्योतिष दर्शन शास्त्रले धर्म सम्बन्धी केही टिप्सहरू दिने कोसिस गर्नेछु म। एउटा यस्तो समय परिस्थिति सत्ययुगमा थियो कि त्यस युगमा गुरुले आफ्ना चेलाहरूलाई पढाइरहनु भएको थियो। यसरी गुरुले आफ्ना चेलाहरूलाई पढाइरहने क्रममा खाना बनाउन जाने बेला आफ्ना चेलाहरूलाई छोड्नुभयो र चेलाहरूले चाहिँ यो पानीहरू ल्याउन अथवा दाउराहरू ल्याउन जङ्गलहरूमा गए। यसरी जङ्गलहरूमा जाँदाखेरि त्यहाँ उनीहरूले एउटा अचम्म देखे। के देखे होला नि त भन्दाखेरिमा उनीहरूले आएर आफ्नो गुरुलाई भने, सम्बन्धित गुरुलाई हामीले यस्तो देख्यौँ भने के भन्दाखेरिमा आजको यो कलियुगमा आमाले बच्चालाई दुध खुवाउनु पर्ने ठाउँ आमाले बच्चाको दुध खाइरहेको देखे। बाछीले आमाको दुध त खान्थ्यो खान्थ्यो, तर आमाले बाछीको दुध खाएको देखियो गुरु भनेर चाहिँ उहाँ चेलाहरूले गुरुसँग प्रश्न राखे र गुरुले पनि यसबारे म तिमीहरूलाई बताउनेछु भनेर कोसिस गर्नुभयो। हो, यसरी नै आज महामानवहरूले पनि यस्तै व्यवहारहरू गरिरहनु भएको छ। फर the example के त भन्दाखेरि आफूलाई जन्म दिने आमा बुबाहरूलाई या मैले भनौँ या तपाईँहरूले भनौँ सम्मान सत्कार गर्न सकिएको छैन। आफूलाई जन्म दिने आमा बुवाको लागि पनि केही गरिदिनुपर्छ, उहाँहरूलाई सुख दिनुपर्छ। जीवन समयको त्यस्तै हो। हामी पनि भोलि बिहान आमा बाबु हुन्छौँ, वृद्ध अवस्थामा पुग्छौँ भन्ने कुरा सोच्ने प्रयास गर्नुहोस् तपाईँहरू। बिरामी भएपछि उपचार गरिदिने, भोक लागेकोमा खाना दिने, उहाँको हात खुट्टाहरू छैन सेवा सत्कारहरू गर्ने, चिसो तातोको ख्याल विचार गरिदिने, दोख रोग बिमारको बारेमा जानकारी दिने, सहयोग दिने। वृद्ध अवस्थामा पुगेपछि मानिसलाई धेरै अप्ठ्याराहरू समस्याहरू आउने गर्दछ। हो, यसरी आजको युग भनेको कलियुग हो। आजको कलियुगमा के छ त भन्दाखेरि आमा बाछीको दुध आमाले खाने भनेपछि उल्टो प्रतिक्रिया भइरहेको छ, उल्टो कामहरू, उल्टो व्यवहारहरू भइरहेको छ। यसपछि यसमा हामीहरूले केही सुधारहरू ल्याउनु पर्दछ। यसबारे पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। तपाईहरूले भन्ने गर्नुभएको छ विभिन्न वेद पुराणहरूमा पनि तिनी चेलाहरूले गुरुसँग अर्को प्रस्ताव पनि राखे दोस्रो कुराको। गुरु, हामीले आज एउटा तीर्थस्थलमा यस्तो ठाउँमा गयौँ र यस्ता वेद वेदान्तहरूले लेखिएका पुरा सुनका र वेद वेदान्तहरूले लेखिएका पहेँला लुगा लाएका मानिसहरू अथवा जनावरहरूले मरेको सिनोलाई चाहिँ लुचिरहेको देखियो। वेद वेदान्तहरू पहिरिएका छन्, वेद वेदान्तहरू सुनका मूर्ति लुगाहरू लगाइएका छन्, विभिन्न भगवानका तस्बिरहरू लगाइएका छन्, तर मरिरहेको सिनोमा लुछाचुँडी गरिरहेका थिए भनेर चेलाहरूले आफ्नो गुरुसँग प्रस्ताव राख्नुभयो। यसरी आफ्नो गुरुसँग प्रस्ताव राख्दाखेरिमा उहाँले पनि भन्नुभयो, म यसको बारेमा पनि बताउनेछु तपाईँहरूलाई भनेर आफ्ना चेलाहरूलाई भन्नुभयो। यसको बारेमा के होला त भनेर गुरुसँग उनीहरूले प्रश्न राखे। यसरी गुरुसँग उहाँहरूले प्रश्न राख्दाखेरि उहाँहरूले गुरुले चेलाहरूलाई के अर्थ उपदेश दिनुभयो? आजको युग भनेको कलियुग हो। यो विभिन्न जातको छुवाछुत गर्नु मिल्दैन। यसमा जुनसुकै धर्म माने पनि, जुनसुकै धर्मका बाटाहरूमा हिँडे पनि हाम्रो उद्देश्य एउटै हो। त्यसो भएर आज चाहिँ ब्राह्मणहरूले आफ्नो अस्तित्व जोगाउन सक्नु भएको छैन, हैन? पहिला पहिला ब्राह्मणलाई बाठो भएको कारणले काम गर्न लगाइयो, वेद व्यास सम्बन्धी काम गर्न लगाइयो र वेदहरू पुराणहरू पढ्न लगाइयो। तर यस वेद व्यासहरूको कार्यक्रममा जाने बुझेपछि प्रवचन जसले गर्दा पनि हुन्छ भन्न खोजिएको, त्यति मात्रै फरक हो। के पढाइमा पनि कुनै जात सानो ठुलो हुन्छ? हुँदैन। धर्ममा पनि ठुलो जातलाई धेरै, सानो जातलाई थोरै गरिन्छ र पक्कै पनि गरिन्न। हो, सबैलाई समान, भगवान एउटै हुन्, सबैलाई समान तरिकाले हेर्नुहुन्छ। सिद्धान्त र विचार मात्र फरक हो। यसमा पनि परिवर्तन ल्याउनुहोस् तपाईँहरू भन्न खोजिएको। परिवर्तन कसरी ल्याउने त? कुनै बाढी पहिरो आएर परिवर्तन त आउँदै, हामीहरू सुधारिनुपर्छ, हामीहरू सुधारिएर जानुपर्छ भन्ने भनाइ मात्र हो। आफ्नो इच्छा, आकांक्षा, मनोकांक्षाहरू व्यक्त गर्न पाउनुपर्छ, भन्न पाउनुपर्छ। र धर्म र शिक्षा र विज्ञान एक अर्काका परिपूरक नै हुन्। भगवानले ठुलोलाई धेरै, सानोलाई धेरै हेर्नुहुन्न। भगवान सबैमा हुनुहुन्छ, भगवान सम्पूर्णमा हुनुहुन्छ। जनावरमा पनि हुनुहुन्छ, जीवाणुमा पनि हुनुहुन्छ, प्राणीमा पनि हुनुहुन्छ। भगवान एउटै हुनुहुन्छ। धेरै थरीको भगवान हुन्न, विचार मात्र फरक हो। मानिस एउटै नै हो, काटेपछि रगत आउँछ, है? हो, धर्ममा पनि त्यस्तो भेदभाव र फरक छैन। तपाईहरु आज किन फरक मान्नुहुन्छ? तपाईहरु आफू किन शङ्खालु मान्नुहुन्छ? यो शङ्खालु नगर्नुहोस् भन्न खोजिएको हो। तपाईहरु बुझ्नुहुन्छ पक्कै पनि, तर के गर्ने त? बुझेर नजानेर देखे पनि नदेखे जस्तो गर्नुहुन्छ, जाने पनि नजाने जस्तो गर्नुहुन्छ, त्यति मात्र फरक हो। यसबारे पनि तपाईहरु जान्ने बुझ्ने कोसिस गर्नुहोस्। आज धर्मले कुनै मठ मन्दिरमा कसैलाई पूजा गर्न जान बन्देज गरेको छैन, जान सक्नुहुन्छ, गर्नुहुन्छ। तपाईहरुको इच्छा आकांक्षा हुनु पर्यो। इच्छा भए आकांक्षा भएपछि अवश्य पनि प्राप्त गर्न सकिन्छ। कुनै पनि विद्वानहरूले यो धर्मले यस्तो गर्ने, यो धर्मले यस्तो नगर्ने भनेर चाहिँ वर्गीय विभाजन गरिएको छैन। ठुला ठुला विद्वानहरूले पनि विभिन्न लेखहरू, रचनाहरू लेखेका छन्, त्यसमा जातीय विभाजन र वर्गीय विभाजन गर्नु हुँदैन भनेर उल्लेख गरिएको छ। हो, यसरी दर्शकवृन्द, धर्मका बाटाहरू 1,25,000 छन्। बहुत साधन योग भनेको त्यही नै हो। बाटा धेरै छन्, तर तपाईको के त विचार मात्र फरक हो। तपाईहरू यहाँबाट काठमाडौँ पशुपति दर्शन गर्न जानुहुन्छ, के छ त? परापूर्वक प्राचीन कालमा के पशुपति दर्शन गर्न जाँदाखेरि यिनी सवारी साधनहरू, प्लेनहरू, गाडीहरू, यातायातका साधनहरू थिए र? पक्कै पनि थिएन। कोही हिँडेर जानुहुन्थ्यो, कोही गाडी आएपछि गाडीबाट जानुहुन्छ, कोही प्लेनबाट जानुहुन्छ। तर उद्देश्य त के हो? पशुपति नै दर्शन गर्न जाने हो, मनोकामना नै दर्शन गर्न जाने हो। तर के फरक छ र त्यसमा? हेर्नुहोस् त, ज्योतिष दर्शनले त्यही नै भन्छ। अब छ प्लेनमा जान्छ, छैन गाडीमा जान्छ, छँदै नभएको हिँडेर पनि जान्छ, तर दर्शन गर्ने उद्देश्य एउटै हो। यसरी भगवान सम्पूर्णमा हुनुहुन्छ। भगवानले सबैलाई दया गर्नुहुन्छ, माया गर्नुहुन्छ। भगवान सम्पूर्ण चिजमा हुनुहुन्छ, नभएको होइन। प्राणी, वनस्पति, जीवाणुमा पनि भगवान हुनुहुन्छ। सजीव प्राणी, सम्पूर्ण प्राणी, यो मानिस जीवन जगत बुझाउने कोसिस गर्नुहोस्। मरेपछि नराम्रो काम गरेपछि नर्कवास भइन्छ भनेर पनि भन्ने गरिएको छ नि। नर्कवास गरिन्छ भनेर कसले देखेर आएको छ र? हामी नर्कमा आएर बसेका छौँ, हामीले नराम्रो काम गरेर चाहिँ बाबु तिमीहरूले राम्रो काम गरे, तिमीहरूले धर्म कमाए, तिमीहरूले चाहिँ धेरै लगानी गरे भनेर कसले भनेको छ? को भन्न आएको छ? आएकै छैन। हो, त्यसरी तपाईँहरू पनि धर्म के हो, शिक्षा के हो, ज्ञान के हो, विज्ञान के हो, विकास के हो, विनाश के हो, यसबारे पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। ज्योतिष शास्त्रले आज यही नै भन्छ तपाईँहरूलाई।
विनाशकाल विपरीत बुद्धि, विनाशकालमा हो भन्ने पनि गरिएको छ। वेद रिस उठेको बेला वेद व्यास कसैले पनि पढ्दैन। हो, हामीले राम्रो काम गरौँ, राम्रो विचार गरौँ, राम्रो भावना लियौँ भनेपछि के हो त, हामीले कुनै कार्य नै गर्नु पर्दैन, कुनै समस्या नै आउँदैन। हो, यिनै समस्याहरू यिनै मानवले गरेका छन्, यिनै मानवको बारेमा सम्पूर्ण धनराशिहरू पनि खर्च भइरहेछ। राम्रो काम गरेका छन् सम्मान पाएका छन्, नराम्रो काम गरेका छन् यिनै मानिसहरूको लागि छेक रोक थुम पनि गर्नु परिरहेको छ। नराम्रो काम गर्दै नगरेपछि कसैले केही गर्नै परेन। हो, यसै नै ज्योतिष शास्त्रले आज के भन्छ त भन्दा, राम्रो छ कसरी राम्रो गर्ने, झन् राम्रो गर्ने हैन। हिरोनी हुनुहुन्छ, मेकअप गर्नुहुन्छ, अझ राम्रो बन्नको लागि के गर्नुहुन्छ, मेकअप गर्नुहुन्छ, तर त्यो गरेको मेकअपले पछि आफूलाई कति असर पर्छ भन्ने कुरो उहाँलाई थाहा हुँदैन। हो, यस्तै नराम्रो मान्छे त राम्रो बन्न खोज्नुहुन्छ, राम्रो मान्छे अझ राम्रो बन्न खोज्नुहुन्छ। त्यसो भएर यस ज्योतिष शास्त्रले पनि तपाईँ राम्रो हुन्छ अझ राम्रो बन्न खोज्नुहोस्, तर नराम्रो हुनुहुन्छ राम्रो बन्ने कोसिस गर्नुहोस्, बन्न मात्रै खोजिएको। कर्म गर्नुहोस्, धर्म गर्नुहोस्, सम्पूर्ण धनराशि खर्च गरेर मिहिनेत गर्नुहोस् भन्न खोजिएको होइन। तपाईँहरूले यसलाई पनि बुझ्ने कोसिस गर्नुहोस्। यस्तै दर्शकबिन, विभिन्न दर्शकहरूले एसएमएस पनि पठाउनु भएको छ। ती एसएमएसलाई म आफ्नो भाग्य कुण्डली, ग्रह दशा, विगत वर्तमान भविष्यको बारेमा बताइदिनु होला भन्नुभएको छ। 2059 साल 2 महिना 3 गते भन्नुभएको छ। समय 1:25 भन्नुभएको छ। अब यो 1:25 बिहानको कि यो ए मात्र लेख्नुभएको छ, एएम नै होला जहाँसम्म लाग्छ है। 2059 साल 2 महिना 3 गते 1:25 बिहान नवलपरासी भनेर टिपाउनु भएको छ, एसएमएस पठाउनु भएको छ। उहाँको के कस्तो रहेछ म बताउने कोसिस गर्नेछु। यदि तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ यस बागेश्वरी टेलिभिजनमा नै हेर्नुहोस्, आफ्नो भाग्य कुण्डली ग्रह दशा बारे जान्ने बुझ्ने कोसिस गर्नुहोस्। आज सबैको चाहिँ शुक्रबार आएको चाहिँ दिन अलि लकी बार रहेछ कि जस्तो लागिरहेको छ है मलाई। जन्म मिति विक्रमसम्म 2059 2 महिना 3 गते शुक्रबारको जन्म, तर तपाईँ शनिबार जन्मे कि जस्तो लाग्छ। राति 12 बजेदेखि उता जाँदाखेरि एएम र पिएममा जाँदाखेरिमा तपाईँको चाहिँ शुक्रबार नै आउने गर्दछ। तपाईँको कर्कट राशि, राशि चाहिँ कर्कट राशि, नक्षत्र चाहिँ तिष्य नक्षत्र, द्वितीय चरण हेबाट नाम उठेको छ है त। द्वितीय चरण हेबाट नाम उठेको मानिसले के छ भने अत्यधिक धन सम्पत्तिहरू कमाउने, राशि स्वामी चन्द्रमा हुन्। चन्द्रमा भएको हुनाले अलिकति छाती सम्बन्धी केही प्रब्लमहरू, केही समस्याहरू आउने गर्दछ। अब तपाईँका ग्रहहरूको दशा के रहेछ त्यसबारे म बुझाउने कोसिस गर्नेछु। लग्न स्थानमा कुनै पनि ग्रह छैन, द्वितीय स्थानमा पनि कुनै ग्रह छैन, तृतीय स्थानमा पनि कुनै ग्रह छैन, चतुर्थ स्थानमा गएर राहु, शनि, बुध, मंगल र शुक्र गएर बसेका छन्। यसरी चौथो स्थानमा राहु, शनि, बुध र मंगल, शुक्र गएर बसेकोले सागर योग भन्ने गरिन्छ। राहु र शनि प्रेत योग र सराफिक योग पनि भनिन्छ। यो खानपिनको समस्याहरू पनि पर्दछ यसमा। अब चौथो स्थानमा यसरी पाँच पाँचवटा ग्रहहरू एकै ठाउँ बसेपछि सागर योग भनिन्छ। राहु र मंगल अंगारक दोष पनि परेको छ, राहु र सूर्य ग्रहण दोष पनि परेको छ, राहु र बुध जड योग पनि परेको छ। तर यसरी तपाईँको पाँच पाँचवटा ग्रह एउटै कोठामा बसेको हुनाले पाँचवटा चाहिँ ग्रह शान्ति स्वस्ति गर्नुपर्ने देखिन्छ। र तपाईँको चौथो स्थानमा बसेको राहु बाउ खाउ पनि भन्ने गरिएको छ। राहुले कार्य कुनै पनि अगाडि बढ्न दिँदै दिँदैन। सूर्यग्रहण हेरिदिनु भएको छ, सूर्यग्रहणले कुनै कार्यक्रम सफल नै हुन दिँदैन। अब पञ्चम स्थानमा त शुक्र बृहस्पति गएर बसेको छ। हाड विषयमा अध्ययन गर्नुपर्ने, तर यसरी पढेको मान्छेलाई 8 देखि 12 सम्म पनि पढ्न नदिने अथवा धौ गरेर गाह्रो गरेर पढाइ छोडेर फेरि पढ्यो भने चाहिँ डाक्टर, पाइलट, इन्जिनियर हुने पनि योग देखिन्छ। यसरी तपाईँले सागर योगको विधि गर्नुहोस्। यदि तपाईँको आफ्नो ब्राह्मण हुनुहुन्छ भनेपछि यी ग्रहहरूको ग्रह शान्ति गर्नुहोस्। छैटौँ स्थानमा गएर चन्द्रमा बसेको छ। छैटौँ स्थानमा गएर बसेको चन्द्रमाले अलिकति मनलाई चञ्चलताहरू गराइदिने गर्दछ। सप्तम स्थानमा कुनै ग्रह छैन, अष्टम स्थानमा कुनै ग्रह छैन, नवम स्थानमा कुनै ग्रह छैन, दशम स्थानमा गएर केतु बसेको छ। दशम स्थानमा र राहु यता बसेको हुनाले अलिकति काल सर्प योग अथवा केन्द्रिक योग पनि परेको छ तपाईँलाई। यसरी केन्द्रिक योग परेको हुनाले तपाईँका कामहरू सफल नभएका हुन् र तपाईँ विदेश पनि जान सक्नुहुन्छ। तपाईँ विदेशको नागरिक सिटिजन भिक्षाहरू पनि लिने योगहरू देखिन्छ। यसरी पाप ग्रहहरू दशौं स्थान र चौथो स्थानमा बसेको खण्डमा अलिकति विदेशतिरको भिसाहरू पनि जाने र उतै बस्ने योगहरू पनि देखिन्छ। एकादश स्थानमा कुनै ग्रह छैन, द्वादश स्थानमा कुनै ग्रह छैन। तपाईको विदेशको योग राम्रो छ, तपाई पढाइको योग पनि राम्रो छ, तर तपाई एउटा व्यक्तिलाई 5-5 वटा योग परेको छ। यसरी 5-5 वटा योग परेपछि तपाईका कामहरू सफल बन्न नसकेका हुन्। जस्तै फर the example मान्नुहोस्, कुनै मानिस 50 किलाको भारी बोकेर हिँड्न सक्नुहुन्छ भने उहाँलाई चाहिँ 1.5 क्विन्टलको भारी बोकाइदिएपछि हिँड्न सक्नुहुन्छ र सक्नुहुन्न। यदि तपाईँले यी 5वटै ग्रहको विधि ग्रह शान्ति गरिदिनु भयो भने तपाईँ कुलको राजा पनि बन्न सक्नुहुन्छ। दर्शक पनि यस्तै अर्को श्रोताले पनि पठाउनु भएको छ र उहाँको जन्म मिति पनि टिपाउनु भएको छ। हामीहरू 2074 साल 6 महिना 1 गते 9:52 बिहान भन्नुभएको छ। जिल्ला चाहिँ टिपाउनु भएको छैन। 2074 साल 6 महिना 1 गते बिहान आइतबार परेको छ। तपाईँको जन्मबार आइतबार, राशि चाहिँ कर्कट राशि, अश्लेषा नक्षत्र द्वितीय चरण डुबाट नाम उठेको छ। अश्लेषा नक्षत्र द्वितीय चरण डुबाट नाम उठेको छ। राशि त कर्कट राशि, राशि स्वामी चन्द्रमा, चन्द्रमा राशि स्वामी भएको हुनाले अलिकति छाती सम्बन्धी खराबीहरू, पेट सम्बन्धी खराबीहरू देखिने योग चाहिँ देखिन्छ। गण चाहिँ राक्षस गणको हुनुहुन्छ। राक्षस गणको भएको हुनाले अलिकति क्रूर स्वभावको, अलिकति छिटै रिसाउने, अलि घमण्डी पाराको पनि बनाउन सक्दछ। नाडी चाहिँ अन्त्य नाडीको हुनुहुन्छ। अब तपाईको ग्रह कुण्डली, ग्रह दशाहरूको बारेमा म बताउने कोसिस गर्नेछु। लग्नेशमा बृहस्पति गएर बसेको छ। लग्न स्थानमा गएर बृहस्पति उच्च भावमा गएर बसेका छन्। यसरी लग्न स्थानमा गएर बसेका बृहस्पति उच्च भावमा बसेका भएर सरकारी जागिरको योग सुनिश्चित छ र तर आफूले जन्मेको ठाउँको घर जग्गाहरू बिक्री वितरण हुन सक्दैन। द्वितीय स्थानमा गएर शनि बसेको छ। द्वितीय स्थानमा गएर बसेको शनिले अलिकति के हुन्छ भने आफ्नो दाजुभाइहरूसँग कुराहरू नमिल्ने गर्दछ र अष्टम स्थानमा पनि बसेको छ। यसरी माङ्गलिक दोषलाई हटाएको छ। तृतीय स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा गएर केतु बसेको छ। चौथो स्थानमा गएर बसेको केतुले के छ भन्दाखेरि विदेशी नागरिक पनि बन्ने योगहरू देखिन्छ। अलि हाड विषयमा अध्ययन गर्नुपर्छ। पञ्चम स्थानमा कुनै ग्रह छैन, छैटौँमा छैन, सप्तममा छैन, अष्टममा कुनै चाहिँ ग्रह छैन, नौ स्थानमा कुनै ग्रह छैन, दशम स्थानमा गएर राहु र चन्द्रमा बसेको छ। यता चौथो स्थानमा गएर बसेको केतु र राहुले के हुन्छ भने विदेशी नागरिक बनाउने योग त गर्यो, तर राहु र चन्द्रमा दशौं स्थानमा गएर बसेको हुनाले चन्द्रग्रहण दोष छ। यसरी चन्द्रग्रहण दोषको विधि प्रत्येक दिन सोमबारको दिन सेती सेतो दुधको अथवा दहीको पदार्थले चाँदीको मूर्ति घरमा राखेर पूजा गर्ने अथवा चन्द्रग्रहणको विधि गर्नुहोस्। एकादश स्थानमा गएर सूर्य र मङ्गल बसेको छ। सूर्य र मङ्गल बसेको हुनाले सर्जरी सम्बन्धी, विभिन्न ब्याङ्क सम्बन्धी अथवा डाक्टर सम्बन्धी अध्ययन गर्नुपर्ने, सरकारी जागिरको ब्याङ्कहरू सम्बन्धी जागिर खाने योग त छ, तर चाहिँ ज्वाला योग परेको छ। यसरी ज्वाला योग परेको हुनाले तपाईले ज्वाला योगको विधि शान्ति गर्नुहोस्। द्वादश स्थानमा कुनै पनि ग्रह छैन। यसरी तपाईको पराक्रम उच्च भावमा गएर बसेका हुनाले बृहस्पति भनेको ढाड सम्बन्धीहरू समस्या र पढाइमा केही बाधाहरू अवश्य पनि ल्याइदिने गर्दछ। यसरी चौथो स्थानमा गएर बसेको केतुले के भन्छ भने पढाइमा एकचोटि अवश्य पनि एक दुई वर्ष भए पनि छोड्नै पर्ने बाध्यता गराइदिन्छ। हो, यस्ता समस्याहरू ल्याउने गरेको हुनाले ज्वालायोग, चन्द्रग्रहणको दोष र केन्द्रिक योगको विधि गरेर तपाईँ अगाडि बढ्न भयो भने तपाईँ विदेशी नागरिक बन्ने योग पनि छ पछि। यसको बारेमा तपाईँको विचार, आफ्नो ग्रह शान्ति स्वस्ति गर्नुहुन्छ, आफूलाई फाइदा हुन्छ, आफ्नै बारेमा हुन्छ, तर हुँदैन, घाटा लाग्छ, आफ्नो जीवनमा घाटा लाग्छ। हामीहरूले तपाईँलाई lucky colour, lucky number, lucky बार, लकी डाइरेक्सन पनि दिने गरेका छौँ। यी बार, लकी कलर, लकी दिन यिनीहरू त्यत्तिकै बनेका होइन, यिनीहरू सम्बन्धित ज्योतिष शास्त्रमा सम्बन्धित छन् है। यसबारे जान्ने बुझ्ने पनि कोसिस गर्नुहोस्। तपाईँको नाम, राशि, नक्षत्र के हुन्छ, कहिले जन्मेका मान्छेको नाम कुन अक्षरबाट आउँछ, के हुन्छ, सूर्यग्रहण चन्द्रग्रहण हेर्दा के हुन्छ के हुँदैन, सूर्यग्रहण चन्द्रग्रहण हेरिदिन्छ। टाउका सम्बन्धी समस्या अवश्य पनि आउँछ। हेर्न नमिल्ने व्यक्तिहरूले हेरिदिनु भयो भने चाँद टाउका सम्बन्धी, कान सम्बन्धी, दाँत सम्बन्धी समस्या आउँछ। आफूलाई त्यो समस्या आउँछ आउँछ, तर आफ्नो जन्म दिने बुवा आमा हजुरबाहरूलाई समेत असर गर्ने गर्दछ। यसरी सूर्यग्रहण चन्द्रग्रहण पनि के हो, यसको महत्त्व भन्ने बारे बुझ्ने जान्ने कोसिस गर्नुहोस्। आफ्ना सन्ततिहरू जन्मिसकेपछि चिना बनाएर नाम, राशि, नक्षत्र के हो, यिनीहरू कस्तो स्वभावको हुन्छन्, भविष्यमा के बन्दैछन्, भविष्यमा ठुलो सरकारी जागिर खाने योग छ, पढाइ पछि चाहिँ गएर सप्रिने योग छ भनेपछि अहिले बिग्रिरहेको छ, त्यसलाई सपार्नको लागि के कोसिस गर्नु पर्ला, के भएर बिग्रिएको छ अहिले, पछि त राम्रो छ, त्यसबारे पनि जान्ने बुझ्ने कोसिस गर्नुहोस्। ज्योतिष शास्त्रले तपाईँहरूलाई पक्कै पनि सहयोग गर्नेछ। तपाईँको जीवनमा घाटा भनेको के हो?
अहिले तपाईले कुनै पढाइहरू बिग्रिरहेको छ तर पछि गएर राम्रो हुने योग छ भनेपछि पछि त राम्रो रहेछ, अहिले तपाईँको पढाइ बिग्रिरहेको छ तर नछोड्नुहोस् है, तपाईँलाई पछि राम्रो छ। हो, मानिसहरूलाई रोग कि अहिले लाग्छ कि पछि लाग्छ? त्यो जन्मिँदा बित्तिकै लाग्छ, कोहीलाई जन्मिँदा बित्तिकै लाग्छ, तर कोहीलाई पछि गएर लाग्छ। हो, यसरी ग्रहहरूले पनि कोहीले पछाडि स्वभाव देखाउँछन्, कोहीले पछाडि अगाडि देखाउँछन्। हो, यसबारे जान्ने बुझ्ने कोसिस गर्नुहोस्। ज्योतिष दर्शन शास्त्रले तपाईँहरूलाई यही नै भन्छ। दर्शक पनि यति भन्दै आजको यस ज्योतिष दर्शन कार्यक्रमबाट बिदा लिने बेला भइसक्यो। तपाईँहरूका विभिन्न ग्रह दशा जन्ममितिबारे हेर्ने इच्छा हुँदाहुँदै पनि समयले गति लिइसकेको हुँदाखेरि हामी समयअनुसार चल्नुपर्ने हुन्छ। त्यसो भएको कारणले तपाईँहरूका विभिन्न जिज्ञासा जानकारीहरू खुल्दुलीहरू मेटाउने कोसिस गर्नेछु। आजको यस ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसकेको छ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर उपस्थित हुनेछु। तपाईँ पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जान्न बुझ्न चाहनुहुन्छ अथवा चिना बनाउन लेख्न सच्याउन चाहनुहुन्छ, आफ्नो ग्रह दशा भाग्य कुण्डलीबारे बुझ्न चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 देखि 7:30 बजीसम्म बागेश्वरी टेलिभिजनमा फोन गरेर, जहाँको फोन नम्बर हो 081 526 388 बागेश्वरी टेलिभिजन स्टुडियो अर्थात् बागेश्वरी ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र कोलपुर एनटिभी रोडको पूर्वपट्टि दोस्रो तलामा अफिस पनि रहेको छ। जहाँको गुरुको फोन नम्बर हो 98 681 63 536मा तपाईँहरू सम्पर्क राखेर आफ्नो जिज्ञासा जानकारी खुल्दुलीहरू मेट्न सक्नुहुनेछ। यस कार्यक्रम हेरिदिनु भयो र यस कार्यक्रममा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।